संघीय प्रणाली कार्यान्वयनपछि नेपालमा दोस्रो पटक प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन भोलि हुँदै 825 जना सांसद निर्वाचित हुने। चुनावको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई, उत्साहजनक सहभागिता जनाउन राष्ट्रपति भण्डारीको आग्रह। नेपाली कंग्रेस नेतृत्वको सरकारले लगातार दोस्रो पटक निर्वाचन गराउँदै प्रधानमन्त्री देउवाका लागि राजनैतिक सफलता भएको विश्लेषण, दलहरूको मिश्रित धारणा। अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षणलाई लिएर अमेरिकाबाट हुने खतराको सामना गर्न तयार रहेको उत्तर कोरियाको भनाई। र कतार विश्वकप फुटबलको पूर्व सन्ध्यामा मानवाधिकारको विषयमा पश्चिमा मुलुकले धोकाधडी गरेको फिफाको आरोप। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भएपछि प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो निर्वाचन भोलि हुँदैछ। अघिल्लो पटक दुई चरणमा भएको निर्वाचन यो पटक एकै चरणमा हुन लागेको हो। निर्वाचन आयोगका अनुसार भोलि बिहान 7 बजेबाट मतदान शुरू हुनेछ। यसैबीच आयोगले चुनावको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। निर्वाचनको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले चुनाव गराउन आवश्यक व्यवस्थापनको तयारी पूरा भइसकेको बताउनुभयो।
नेपालको संविधानले प्रत्याभूत गरेको जनताको प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणाली, जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, मौलिक हक, बालिक मताधिकार, आवधिक निर्वाचन र संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारीहरू पूरा भइसकेको छ।
निर्वाचनका लागि शान्ति सुरक्षाको व्यवस्था चुस्त पारिएको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ। मतदान केन्द्रमा उपस्थित भई निर्धक्क भएर मतदान गर्न उहाँले सम्पूर्ण मतदातालाई अनुरोध गर्नुभयो।
आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि मतदान हुने भएकोले यस ऐतिहासिक अवसरमा निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गर्न निर्वाचन आयोगका तर्फबाट सबै मतदाताहरूलाई हार्दिक आह्वान गर्दछु।
आयोगका अनुसार आचार संहिताको कार्यान्वयनका लागि अनुगमन टोली र मतदान कार्यमा खटिएका कर्मचारी र सुरक्षा कर्मीबाट समेत सूक्ष्म अनुगमनको कार्य भइरहेको छ। साथै विभिन्न संचार माध्यम र सामाजिक सञ्जालबाट प्राप्त सूचनालाई पनि आयोगले जानकारीमा लिई आवश्यक निगरानी र नियमन गरिरहेको जनाएको छ।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा उत्साहजनक सहभागिता जनाउन मतदातालाई आग्रह गर्नुभएको छ। निर्वाचनको पूर्व सन्ध्यामा सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन निर्वाचन आयोग, सुरक्षा निकाय लगायत निर्वाचनसँग सम्बन्धित निकायलाई आह्वान समेत गर्नुभएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न आम निर्वाचनको ऐतिहासिक महत्व रहेको उहाँको भनाइ छ। निर्वाचनबाट लोकतान्त्रिक प्रणाली र संस्थाहरू जनउत्तरदायी हुँदै जाने र यसबाट शासन प्रणालीमा जनताले खोजेको सुशासन र पारदर्शिता स्थापित गर्न मद्दत पुग्ने राष्ट्रपति भण्डारीले विश्वास व्यक्त गर्नुभएको छ।
प्रतिनिधि सभा र प्रदेश सभाका लागि 825 जना सदस्य चयन हुँदैछन्। त्यसका लागि 1,79,88,507 जना मतदान गर्न पाउने सूचीमा छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सीटका लागि सांसद निर्वाचित हुनेछन्। यस्तै प्रदेश सभाका लागि प्रत्यक्ष प्रणालीबाट 330 जना र समानुपातिकबाट 220 जना सांसद छानिनेछन्। एक सामग्री।
10वटा निर्वाचन क्षेत्र भएको काठमाडौँ सहित 13वटा जिल्ला रहेको बागमती प्रदेशमा प्रतिनिधि सभाका लागि 33वटा सीटका लागि प्रत्यक्षतर्फ निर्वाचन हुँदैछ। यो प्रदेशबाट 66 जना प्रदेशसभा सदस्य प्रत्यक्ष प्रणालीबाट निर्वाचित हुँदैछन्। बागमती प्रदेशमा 34,71,492 जना मतदाता छन्। बागमती प्रदेशपछि सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको अर्को प्रदेश हो मध्य प्रदेश। यस प्रदेशमा रहेका 8 जिल्लामा गरी प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 32 र प्रदेशसभातर्फ 64 क्षेत्रबाट सांसद चयन हुँदैछन्। 33,86,628 जना मतदाता रहेको यो प्रदेशका सबै जिल्लामा 4वटा निर्वाचन क्षेत्र तोकिएको छ, जसबाट प्रत्येक जिल्लामा प्रतिनिधि सभामा 4 र प्रदेशसभामा 8 जनाले प्रतिनिधित्व गर्नेछन्। 14 जिल्ला रहेको प्रदेश 1मा ताप्लेजुङ, पाँचथर, धनकुटा, सङ्खुवासभा, भोजपुर, तेह्रथुम, ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बुमा प्रतिनिधि सभातर्फ एक एक निर्वाचन क्षेत्र कायम छ। 33,96,865 मतदाता रहेको यो प्रदेशमा सबैभन्दा धेरै मोरङ, झापा र सुनसरीमा क्रमशः 6, 5 र 4वटा निर्वाचन क्षेत्र सहित प्रदेशभर 28 क्षेत्रमा निर्वाचन हुँदैछ। यो प्रदेशमा प्रदेशसभातर्फ 56 जना प्रतिनिधि निर्वाचित हुँदैछन्। 32,49,637 जना मतदाता रहेको लुम्बिनी प्रदेशमा 26वटा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र र 52वटा प्रदेशसभा सदस्य निर्वाचन क्षेत्रका लागि मतदान हुँदैछ। लुम्बिनीका 12 जिल्ला मध्ये गुल्मी, पाल्पा, बर्दिया तथा पश्चिम नवलपरासी जिल्लामा प्रतिनिधि सभातर्फ दुई दुईवटा निर्वाचन क्षेत्र छन्। रूपन्देहीमा 5, कपिलवस्तु, दाङ र बाँकेमा 3-3 वटा क्षेत्र छन् भने अर्घाखाँची, प्युठान र रुकुम पूर्वमा समान एक एक क्षेत्रको प्रतिनिधि चयनका लागि मतदान हुँदैछ। 18,17,541 जना मतदाता रहेको गण्डकी प्रदेशमा 18वटा निर्वाचन क्षेत्र छन्। सबैभन्दा धेरै कास्कीमा 3वटा क्षेत्र छन् भने लमजुङ, मनाङ, मुस्ताङ, पर्वत र म्याग्दीमा एक एक क्षेत्र तोकिएको छ। यस्तै गोर्खा, तनहुँ, बागलुङ तथा पूर्वी नवलपरासी र स्याङ्जामा दुई दुईवटा क्षेत्रबाट प्रतिनिधि चयनका लागि मतदान हुँदैछ। प्रदेशभरबाट गरी 36 जना उम्मेद्वार आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दै प्रदेश सभामा सहभागी हुनेछन्। 9वटा जिल्ला समेटिएको सुदूरपश्चिम प्रदेशमा 16वटा प्रतिनिधि सभा सदस्यका लागि मतदान हुँदैछ। यहाँका बाजुरा, बझाङ, डोटी, डडेलधुरा, बैतडी र दार्चुलाबाट समान एक एक क्षेत्रमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनेछन्। 16,58,400 मतदाता रहेको यो प्रदेशमा सबैभन्दा धेरै कैलालीबाट 5, कञ्चनपुरबाट 3 तथा अछामबाट 2 सांसदले संघीय संसदमा सहभागिता जनाउनेछन्। यो प्रदेशबाट 32 जना प्रदेश सभामा आउनेछन्। 10 जिल्ला रहेको कर्णाली प्रदेशमा 12वटा प्रतिनिधि सभा सदस्य तथा 24वटा प्रदेशसभा सदस्यका लागि मतदाताले भोट दिँदैछन्। 10,08,403 जना मतदाता रहेको यो प्रदेशका अधिकांश जिल्लामा एकमात्र प्रतिनिधि सभा सदस्य चयनका लागि विभिन्न दल र उम्मेद्वारबीच प्रतिस्पर्धा हुँदैछ। रुकुम पश्चिम, सल्यान, जाजरकोट, डोल्पा, हुम्ला, कालीकोट, मुगु र जुम्लामा एक प्रतिनिधि सभा र 2 प्रदेशसभा सदस्यका लागि निर्वाचन हुन लागेको हो। यस्तै सुर्खेत र दैलेखबाट भने दुई दुईवटा प्रतिनिधि सभा तथा चार चारवटा प्रदेशसभा सदस्य निर्वाचित हुनेछन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला, काठमाडौँ।
प्रतिनिधि सभा र प्रदेश सभाका लागि प्रत्यक्ष र समानुपातिक गरी चारवटा मतपत्रमा मतदान गर्नुपर्नेछ। मतदाताहरूमा अन्यल नहोस् भनेर निर्वाचन आयोगले मतपत्रबारे विभिन्न सन्देश समेत प्रवाह गरिरहेको छ। बदरमतको संख्या घटाउने नीति लिएको निर्वाचन आयोगको लक्ष्य कति पूरा हुनेछ, त्यो केही दिनभित्र सार्वजनिक हुनेछ। त्यसो त समानुपातिक मतको आधारमा कसरी दलहरूले सीट पाउँछन् भन्ने चासो समेत देखिएको छ। एक रिपोर्ट।
प्रत्यक्षका लागि सेतो कागजमा रातो अक्षर तथा समानुपातिकका लागि सेतो कागजमा कालो अक्षरको मतपत्र तोकिएको छ। प्रतिनिधि सभाका लागि मतदान प्रक्रियाबारे आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल भन्छन्,
मतदाताले सबैभन्दा पहिला प्रतिनिधि सभामा उठेका उम्मेद्वारहरूमध्ये आफूलाई मन परेको कुनै एक उम्मेद्वारको निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाएर राम्रोसँग पट्याएर एक नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्छ। त्यसपछि उहाँ अगाडि बढ्नुहुन्छ र उहाँलाई दोस्रो मतपत्र दिइन्छ। आफूलाई मन परेको कुनै एक राजनीतिक दलको निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाएर त्यो दोस्रो मतपत्र पनि राम्रोसँग पट्याएर 2 नम्बर लेखिएको मतपेटिकामा खसाल्नुपर्छ।
प्रदेशसभा निर्वाचनका लागि भने प्रदेशगत रूपमा फरक संख्यामा जनप्रतिनिधि चयन हुनेछन्। प्रतिनिधि सभाका लागि मतदान गरे पश्चात शुरू हुने प्रदेश सभा निर्वाचनको मतदान प्रक्रियाबारे पुनः सहप्रवक्ता अर्याल।
यसरी पहिलो उम्मेद्वारलाई दोस्रो दललाई गरेर प्रतिनिधि सभातर्फ दुईटा मतपत्र दिइयो। त्यसपछि मतदाता अगाडि बढ्नुहुन्छ र तेस्रो मतपत्र दिइन्छ। यो तेस्रो मतपत्र प्रदेश सभातर्फको मतपत्र हो। यो चाहिँ प्रदेश सभामा उम्मेद्वारको रूपमा उठ्नुभएका कुनै एक उम्मेद्वारको निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाएर राम्रोसँग पट्याएर 3 नम्बर लेखिएको बाकसमा खसाल्नु पर्दछ र अन्तिममा मतदातालाई चौथो मतपत्र दिइन्छ, जुन प्रदेश सभाको राजनीतिक दलको लागि हो।
1,79,88,570 जनाले मताधिकार पाएको चुनाव पश्चात आउने परिणामको आधारमा राजनीतिक पार्टीको क्रमबद्धता छुट्याइन्छ। राष्ट्रिय पार्टी बन्नका लागि प्रतिनिधि सभामा कम्तीमा एक सीट तथा समानुपातिक प्रणाली अन्तर्गत खसेको मत मध्ये सदर मतको कम्तीमा 3% मत अनिवार्य हुने प्रावधान राजनीतिक दल सम्बन्धी ऐनमा उल्लेख छ। सो थ्रेसहोल्ड नकटाउने दल तथा उम्मेद्वारको हैसियत बारे सहप्रवक्ता अर्याल भन्छन्,
165 निर्वाचन क्षेत्रबाट एउटा अथवा त्योभन्दा बढी निर्वाचन क्षेत्रबाट जित आउनुभयो, तर समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल सदरमतको 3% कटाउन नसकेको कारणले गर्दा उहाँहरूको त्यतापट्टि प्रतिनिधित्व भएन भने पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अथवा प्रत्यक्षतर्फको प्रतिनिधित्वको कारणले गर्दा संसदमा प्रतिनिधित्व गर्ने दलमा हुनुहुन्छ उहाँहरूको नाम। अब 165वटा निर्वाचन क्षेत्रमा कुनैमा पनि जित हासिल भएन, तर यता समानुपातिकतर्फ चाहिँ दललाई प्राप्त मत कुल सदर मतको 3% भन्दा बढी ल्यायो भने सांसद चाहिँ उहाँहरूले प्रतिनिधित्व गराउन सक्नुहुन्छ। यसरी पनि उहाँहरू संसदमा प्रतिनिधित्व गर्ने दलको रूपमा हुनुहुन्छ।
विगतमा जस्तै यो पटक कति भोट खस्छ भन्ने चासो पनि उत्तिकै छ। 2074 सालको स्थानीय तहको चुनावमा 74.16% मतदान भएकोमा सोही वर्ष भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा 67% मतदान भएको थियो। त्यस्तै गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा 64% मतदान भएको निर्वाचन आयोगको तथ्याङ्क छ। चार थरी मतपत्र तथा प्रत्यक्ष र समानुपातिकका लागि दिइने भोटको गणना लगायतमा देखिएको चासोका बीच मत प्रतिशत बढाउने र बदर मतको संख्या घटाउने निर्वाचन आयोगको लक्ष्य कति पूरा हुने हो त्यो केही दिनभित्र थाहा हुनेछ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
2072 सालमा संविधान जारी भएपछिको प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो निर्वाचनका लागि चुनावी सरकारको नेतृत्व नेपाली कंग्रेसले गरेको छ। 2074 सालको निर्वाचनमा वामपन्थी गठबन्धनका कारण दोस्रो स्थानमा खुम्चिए पनि ठूला वामपन्थी दलमा आएको विभाजनका कारण कांग्रेसले लगातार दोस्रो पटक चुनावी सरकारको नेतृत्व पाएको हो। वामपन्थी दलको सरकारले अहिलेसम्म आम निर्वाचन गराउन नसकेको इतिहासका बीच प्रधानमन्त्री शेरबहादुर देउवाकै कार्यकालमा चुनाव हुनुलाई कतिपयले उनको राजनीतिक सफलताको रूपमा अर्थ्याएका छन् भने अन्य दलले यसलाई संयोग मात्र ठानेका छन्।
एमाले नेतृत्वको तत्कालीन सरकारको पालामा दुई पटक विघटन भएको संसदले सर्वोच्च अदालतको आदेशपछि पुनर्स्थापना भई आफ्नो 5 वर्षे कार्यकाल पूरा गरेपछि मुलुक निर्वाचनमा होमिएको छ। संविधान जारी गर्न आफ्नो नेतृत्वको मुख्य भूमिका रहेको दावी गर्दै आएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अन्तत कम्युनिष्ट पार्टीहरूको विभाजनका कारण चुनावी सरकारको प्रधानमन्त्री बन्ने मौका पाएका छन्। कतिपयले लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकाले मुलुकका अधिकांश राजनैतिक परिघटनासँग कंग्रेस जोडिने गरेको विश्लेषण गरेका छन्। राजनैतिक विश्लेषक पुरुषोत्तम दाहाल फेरि पनि चुनावी सरकारको नेतृत्व गर्न पाउनु कंग्रेसका लागि सौभाग्य भएको तर्क गर्छन्। उनी भन्छन्,
लोकतान्त्रिक आन्दोलनको प्रक्रियालाई अगाडि बढाउने कुरा पनि हुन सक्छ। 47 सालदेखि हेऱ्यो भने 48 साल खास गरेर किशनजीको समयमा संविधान निर्माण भयो र परिवर्तनको नेतृत्व काङ्ग्रेसले नै गरिराखेको हुनाले सम्भवतः त्यो नेतृत्व पछाडिका अवस्थाहरूमा यस्तो संयोग जुडिराखेको हुन सक्छ।
2046 सालको राजनैतिक परिवर्तन पछिका आम निर्वाचन र 2064मा संविधान सभा निर्वाचन गर्ने चुनावी सरकारले कंग्रेसकै नेतृत्वमा सम्पन्न भएको विगत सबै सामु छ। वामपन्थीहरूको दुई तिहाई निकटको सरकारलाई विस्थापित गर्दै कंग्रेसले दुईवटा वामपन्थी शक्तिसँगै गठबन्धन बनाउँदै चुनावी सरकारको नेतृत्व पाएको हो। सत्ता साझेदार दलहरूले भने यसलाई संयोग मात्रै मान्न सकिने बताएका छन्। एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भूषालले भने,
सामान्य कुरा हो नि, यसमा कसरी लिनुपर्छ र? माओवादी पार्टी पनि मिसिएको थियो, पछि चाहिँ अब यता एमाले र माओवादी गठबन्धन भएपछि काङ्ग्रेस एक्लै रह्यो सत्तामा। काङ्ग्रेसको एकल सरकार त थिएन नि त त्यति बेला। यसको कुरा हो, त्यसले के फरक पर्छ?
विक्रम सम्वत 2052, 2058, 2059, 2074मा प्रधानमन्त्री बनेका कंग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनको नेतृत्व गर्दै पाँचौं पटक 2078 साउन 28 गते सर्वोच्च अदालतको फैसलापछि प्रधानमन्त्री बनेका छन्। संविधान कार्यान्वयनलाई लिएर प्रश्न उठिरहेका बेला मुलुकलाई स्थायित्वतर्फ लैजाने अपेक्षा गरिएको निर्वाचन गराएको श्रेय पाउनु प्रधानमन्त्री देउवा र कंग्रेसका लागि महत्वपूर्ण हुने धारणा पनि व्यक्त भएका छन्। राजनीतिक विश्लेषक डाक्टर दिल्लीराज खनाल भन्छन्,
हिजो जसरी नेपाल कम्युनिस्ट पार्टी वा चाहिँ जुन मिलेको पार्टी थियो उसको अलमोस्ट दुई तिहाई हुनाले अब उसले नै चुनाव गर्नुपर्ने थियो, मिल्न सकेन। दुवैचोटि अब संसद विघटन गर्ने अनि त्यसपछि आएर अदालतले चाहिँ प्रधानमन्त्री सहित प्रस्तुत गर्ने, अब यो सबै कुराले चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा चुनाव गर्ने स्थिति बन्यो। त्यसैले गर्दाखेरि यो ठ्याक्कै योजनाबद्ध भन्ने भन्दा पनि घटना परिघटना, राजनैतिक जोडकोड, अब घटनाक्रमहरूले चाहिँ त्यतापट्टि ड्र्याग गरेर अब त्यस्तो एउटा संयोग पर्यो भन्ने मलाई लाग्छ।
कम्युनिस्टहरूको एकताबाट बनेको बहुमतको सरकारको नेतृत्व गरेका तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरे। सर्वोच्चको फैसलाले सरकार पनि ढल्यो, नेकपा विभाजनमा पर्यो। त्यसको सबैभन्दा ठूलो मार एमाले भित्र देखियो। नेता माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टी स्थापना गरे। कम्युनिस्टहरूको विभाजनको अवसर तत्कालीन अवस्थामा कंग्रेसले लिएको प्रश्न हुन्छ। गत वैशाखमा स्थानीय तहको निर्वाचन गर्दै आफ्नो पार्टीलाई पहिलो स्थानमा ल्याएका देउवाले लगातार अर्को चुनाव गराउने अवसर पाएका हुन्। यसलाई लिएर सत्ता साझेदार दलकै भिन्न मत देखिएका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङ भन्छन्,
कसको नेतृत्व भन्ने कुरा भन्दा पनि आखिर गठबन्धनको चाहिँ प्रक्रियाबाट अगाडि बढेको हो। नेतृत्व भनेको नीतिले गर्ने कुरा हो, निर्णयले गर्ने कुरा हो। निर्णय आपसी सहमतिको आधारमा निर्णय गर्ने प्रक्रिया हो।
वर्तमान गठबन्धन सरकारको उद्देश्य निर्वाचन गराउने नभएको भन्दै टिप्पणी सबैभन्दा बढी एमाले नेतृत्वबाट भएको थियो। यही पृष्ठभूमिमा कंग्रेस नेतृत्वको गठबन्धन सरकारले चुनाव गराउनुको अर्थ के हुन्छ भन्ने प्रश्नमा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भने,
अब नेपाली काङ्ग्रेसको नेतृत्वमा चुनाव हुँदाखेरि पनि 51 सालमा लार्जेस्ट पार्टी बनेर सरकार बनाएको हो। 74 पनि शेरबहादुर देउवाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी पहिलो पार्टी बनेकै हो। राज्य सत्ताको दुरुपयोग गर्ने, प्रहरी प्रशासनको दुरुपयोग गर्ने काम त भइरहेको छ। त्यसको यथोचित प्रतिवाद गर्दै जनताको व्यापक समर्थनमा गइरहेको।
यता कंग्रेसले आफ्नो नेतृत्वमा चुनाव सम्पन्न हुनुलाई लोकतान्त्रिक मूल्य मान्यता र संविधानको पूर्ण कार्यान्वयनप्रति आफूहरूको प्रतिबद्धताको उदाहरण भएको बताएको छ। हार जीत भन्दा पनि लोकतान्त्रिक पद्धतिलाई आत्मसात गर्दै जनतालाई आफ्नो प्रतिनिधि छान्ने अवसर दिलाउनु महत्वपूर्ण भएको भन्छन् कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत। उनले भने,
लोकतन्त्रप्रति प्रतिबद्ध पार्टी हो। तान्त्रिक मूल्य र मान्यता, अभिव्यक्ति स्वतन्त्रता, निर्वाचित जनप्रतिनिधिहरूले शासन सत्ता चलाउने कुरालाई अगाडि बढाउँदै आएका हौँ। काङ्ग्रेस नेतृत्वमा छ। त्यस बेलामा हामीले निष्पक्षता सुनिश्चित गरेका छौँ, किनभने हामी त्यसमा विश्वास गर्छौँ।
संविधान जारी भएको 7 वर्षभित्र भएको दुईवटा निर्वाचनले लोकतन्त्रलाई मजबुत गराउने बाटोमा मुलुकलाई लैजान सक्छ। त्यसैले जुनसुकै दलले जिते पनि आवधिक चुनावले राजनैतिक स्थायित्वका लागि जनचाहना अनुसार लोकतान्त्रिक मूल्य मान्यताको दायरालाई अझ फराकिलो बनाउने स्वाभाविक अपेक्षा प्रकट भएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
नेपालमा पहिलो पटक विक्रम सम्वत 2004मा स्थानीय चुनावका रूपमा काठमाडौँमा निर्वाचन भएको थियो। त्यति बेला महिलाहरूले मतदानको अधिकार समेत पाएका थिएनन्। समयक्रममा महिलाहरू नै चुनावमा प्रतिस्पर्धा गर्ने र उनीहरूले मताधिकार समेत पाएका छन्। लैंगिक समानताको दृष्टिले महिलाहरूको चुनावी प्रतिस्पर्धालाई लिएर विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेका छन्। यसै सन्दर्भमा नेपालका निर्वाचनहरूमा महिला सहभागिताको ऐतिहासिक पक्षबारे तयार पारिएको एक सामग्री।
2015 साल फागुन 7 गतेदेखि 45 दिनसम्म भएको आम निर्वाचनमा 7 जना महिलाले उम्मेदवारी दिएका थिए। त्यसमध्ये द्वारिका देवी ठकुरानी मात्रै दलीय उम्मेद्वार थिइन्। डडेलधुराबाट उनी नेपाली कंग्रेसको तर्फबाट उम्मेद्वार थिइन्। पछि उनी मन्त्री समेत भएकी थिइन्। अन्य 6 जना स्वतन्त्र उम्मेद्वार थिए। त्यति बेला ठकुरानीले 3903 मत प्राप्त गरेकी थिइन्। 2016 साल जेठ 6 गते गठित मन्त्रीमण्डलमा ठकुरानी स्वास्थ्य तथा स्वायत्त शासन उपमन्त्री नियुक्त भएकी थिइन्। नेपालको मन्त्रीमण्डलमा समावेश हुने उनी पहिलो महिला मन्त्री समेत हुन्। पञ्चायती व्यवस्थापछि 2038 सालमा भएको राष्ट्रिय पञ्चायतको निर्वाचनमा 2 जना महिला निर्वाचित भएका थिए भने 43 सालको निर्वाचनमा 73 महिला उम्मेद्वार मध्ये 3 जना महिला निर्वाचित भएका थिए। त्यति बेला राष्ट्रिय पञ्चायतमा महिला संघबाट महिला प्रतिनिधित्वको छिनोफानो गर्ने व्यवस्था थियो। संसदमा महिला सहभागिता पुस्तकमा उल्लेख भए अनुसार नेपाल अधिराज्यको संविधान 2047 अन्तर्गत 2048, 2051 र 2056 गरी 3वटा आम निर्वाचनहरू सम्पन्न भएका थिए। संविधानको धारा 114मा 5% महिला उम्मेद्वार हुनुपर्ने प्रावधान रहेको थियो, तर प्रतिनिधि सभामा प्रतिनिधित्वको संवैधानिक सुनिश्चितता त्यति बेला थिएन। 2048 सालमा दलगत 73 र स्वतन्त्र 8, 2051मा दलगत 74 र स्वतन्त्रमा 12, 2056मा दलगत 117 र स्वतन्त्रमा 26 महिला उम्मेद्वारले निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए। 2048 सालमा भएको निर्वाचन र उपनिर्वाचनमा समेत गरी 8 जना, 2051मा 7 जना र 2056मा 12 जना महिला सदस्यहरू निर्वाचित भएका थिए। नेपालको अन्तरिम संविधान 2063 अनुसार 2064 साल चैत्र 28 गते भएको संविधान सभाको पहिलो निर्वाचनबाट 197 महिला सदनमा पुगेका थिए, जसमा प्रत्यक्ष निर्वाचन प्रणाली अनुसार निर्वाचित महिला सदस्य 30 जना, समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित 161 जना थिए। त्यस्तै मन्त्री परिषदबाट मनोनित 6 जना गरी 197 जना महिला सदस्यहरूको प्रतिनिधित्व रहेको थियो। प्रतिनिधित्वको हिसाबले सो संख्या कुल सदस्य संख्याको 32.78% थियो। 2070मा भएको दोस्रो संविधान सभामा प्रत्यक्ष निर्वाचन प्रणाली अनुसार निर्वाचित महिला सदस्य 10 जना, समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित 159 जना, मन्त्री परिषदबाट मनोनित 4 गरी कुल 176 जना महिला सदस्यहरूको प्रतिनिधित्व थियो। प्रतिनिधित्वको हिसाबले सो संख्या कुल सदस्य संख्याको 29.28% रहेको थियो। 2074 को मंगिर 10 र 21 गते भएको संघीय संसदको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट जना र समानुपातिक निर्वाचन प्रणालीबाट 84 जना गरी कुल 90 जना महिला सदस्यहरूको प्रतिनिधित्व रह्यो। कुल सदस्य संख्याको 32.73% महिलाले संसदमा उपस्थिति जनाए। त्यति बेला नेपालको संविधान धारा 84 को उपधारा 8 मा संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनैतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने व्यवस्था गरिएको थियो। तर त्यसरी निर्वाचित गर्दा प्रत्यक्ष निर्वाचन प्रणाली बमोजिम निर्वाचित सदस्यहरूमध्ये कुनै राजनैतिक दलको 1/3 सदस्य महिला निर्वाचित हुन नसकेमा त्यस्तो राजनैतिक दलले समानुपातिक निर्वाचन प्रणाली बमोजिम सदस्य निर्वाचित गर्दा आफ्नो दलबाट संघीय संसदमा निर्वाचित हुने कुल सदस्यको कम्तीमा 1/3 महिला सदस्य हुने गरी निर्वाचित गर्नुपर्ने व्यवस्था पनि संविधानमा गरिएको छ। सोही व्यवस्थामा टेकेर भएको 2074 को निर्वाचनमा अधिकांश दलहरूले महिलालाई समानुपातिकमै समेट्ने प्रयास गरे। त्यति बेलादेखि नै प्रत्यक्षमा भन्दा समानुपातिक सीटमा मात्रै महिलालाई समावेश गरिएको भन्दै असन्तुष्टिका आवाज पनि सुनिन थाले, जुन असन्तुष्टि 2079 अर्थात यसपटकको निर्वाचनमा ठूलो मुद्दा बन्यो। यसपटकको प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ कुल उम्मेद्वार 2412 मध्ये 225 महिला उम्मेद्वार, त्यस्तै समानुपातिकतर्फ 2199 मध्ये 1187 महिला उम्मेद्वार रहेका छन्। 2015 देखि 2074 सम्मको इतिहास हेर्दा मुलुकमा प्रजातन्त्रको स्थापना हुनु अघिसम्म नीति निर्माण तहमा महिलाहरूको सहभागिता न्यून रहेकोमा 2047 सालपछि त्यसमा सुधार देखिएको छ। कम्तीमा 5% महिला उम्मेद्वारबाट शुरू भएको महिला उम्मेद्वारको उपस्थितिमा 2062-63 को राजनैतिक परिवर्तन पश्चात तात्विक प्रगति भएको देखिन्छ। तर महिलालाई समानुपातिकमै खुम्च्याउने परिपाटीको आलोचना हुँदै आएको छ। पटक पटक निर्वाचनमा उभिने महिला समेतलाई पनि दलीय अन्तरसंघर्षको अन्तर्घोलनमा पार्न खोजेको अर्को टिप्पणी समेत भइरहेको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
नेपाली कांग्रेस र माओवादी केन्द्रले आफूहरूबीच फाटो गराउने दुराशयले भ्रमपूर्ण प्रचार भएको भन्दै आपत्ति जनाएको छ। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेल र माओवादी केन्द्रका मुख्य सचिव श्रीराम ढकालले संयुक्त विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा प्रेषित सूचनाप्रति ध्यानाकर्षण भएको भन्दै त्यस्तो प्रचारमा विश्वास नगर्न आग्रह गरेका छन्। दुई दलले लोकतान्त्रिक वाम गठबन्धनका प्रति पूर्ण प्रतिबद्ध रहेको भन्दै गठबन्धनमा कोही कसैका प्रति घात हुने कल्पना समेत नगरेको बताएका छन्। केही राजनैतिक दलका जिम्मेवार नेता, पदाधिकारी एवं उम्मेद्वार समेतले स्थिर अवधिको मूल्य मान्यता विपरीत सामाजिक सञ्जालमा भ्रमपूर्ण समाचार सेयर गरेको भन्दै कांग्रेस र माओवादीले आपत्ति जनाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाली नेता किम जोङ उनले अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण गरेको केही घण्टापछि संयुक्त राज्य अमेरिकाबाट हुने खतराको सामना गर्न तयार रहेको बताउनु भएको छ। संयुक्त राष्ट्र सुरक्षा परिषदले प्योङयाङलाई कार्यवाहीका लागि आपतकालीन बैठक बोलाउने तयारी गरिरहेका बेला नेता उनको सो भनाई सार्वजनिक भएको बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियाको पछिल्लो मिसाइल प्रक्षेपणबारे छलफल गर्न जापान, दक्षिण कोरिया र अमेरिकाको आग्रहमा आगामी सोमबार संयुक्त राष्ट्र सुरक्षा परिषदको बैठक बस्दैछ। उत्तर कोरियाले वाशिङटनलाई तीव्र सैन्य प्रतिक्रियाको चेतावनी दिएको केही समयपछि हिजो अन्तर्राष्ट्रिय अन्तर्ब्यालिस्टिक क्षेपास्त्र प्रक्षेपण गरेको थियो। आफ्नो मुलुक विरोधी शत्रुहरूले धम्कीपूर्ण भाषा प्रयोग गरिरहे आणविक हतियार सहित टकरावको लागि दृढ़ रहेको नेता उनको प्रतिक्रिया रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल समाचार। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले विश्वकपको पूर्व सन्ध्यामा कतारको मानव अधिकार रेकर्डको बारेमा पश्चिमा मुलुकहरूले धोकाधडी गरेको आरोप लगाएका छन्। दोहामा आयोजित पत्रकार सम्मेलनमा इन्फान्टिनोले युरोपेली राष्ट्रहरूले कतारमा आप्रवासी कामदारको मुद्दामा ध्यान केन्द्रित गर्नुको सट्टा आफ्नै इतिहासमा गरिएका कार्यहरूका लागि माफी माग्नुपर्ने बताए। कतारमा आप्रवासी कामदारको मृत्यु र लैंगिक अल्पसंख्यक मानिसको उपचार लगायतका मुद्दाहरूले ओझेलमा परेको उनको भनाइ छ। आयोजक कतारले भोलि अपराह्न 4 बजे अल वाइद स्टेडियममा इक्वेडरसँग प्रतिस्पर्धा गरेर प्रतियोगिताको शुरूआत गर्नेछ। सन् 2021 को फेब्रुअरीमा द गार्जियनले कतारले आफ्नो विश्वकप बिड जित्दा भारत, पाकिस्तान, नेपाल, बंगलादेश, श्रीलंकाका 6500 आप्रवासी कामदारको कतारमा मृत्यु भएको उल्लेख गरेको थियो। सो संख्या कतारमा रहेका मुलुकका दूतावासले उपलब्ध गराएको तथ्याङ्कमा आधारित रहेको छ। कतारले भने रेकर्ड गरिएका सबै व्यक्तिहरूको मृत्यु विश्वकपसँग सम्बन्धित परियोजनामा काम गर्ने व्यक्तिको नरहेको दावी गर्दै आएको छ।
कतार सरकारले 2014देखि 2020 को बीचमा विश्वकप स्टेडियम निर्माण स्थलमा 37 जना मजदूरको मृत्यु भएको देखाएको जनाएको छ, जसमध्ये 3 जना मात्रै कामसँग सम्बन्धित रहेको पनि कतार सरकारको दावी छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। संघीय प्रणाली कार्यान्वयनपछि नेपालमा दोस्रो पटक प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन भोलि हुँदै 825 जना सांसद निर्वाचित हुने। चुनावको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। उत्साहजनक सहभागिता जनाउन राष्ट्रपति भण्डारीको आग्रह। नेपाली कंग्रेस नेतृत्वको सरकारले लगातार दोस्रो पटक निर्वाचन गराउँदै प्रधानमन्त्री देउवाका लागि राजनैतिक सफलता भएको विश्लेषण, दलहरूको मिश्रित धारणा। अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षणलाई लिएर अमेरिकाबाट हुने खतराको सामना गर्न तयार रहेको उत्तर कोरियाको भनाई। र कतार विश्वकप फुटबलको पूर्व सन्ध्यामा मानवाधिकारको विषयमा पश्चिमा मुलुकले धोकाधडी गरेको फिफाको आरोप। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौ। नमस्कार।